अब मेरो मर्नुभन्दा अरू केही विकल्प न सन्चो हुन सक्छु न बाँच्न सक्छु।
त्यस्तो नबोल्नु नि, फेरि टक्क टक्क बोल्दैन।
यही नम्बर हिजो अस्ति पनि फोन आइरहेको थियो, फलाममा आइज भन्छ। फलाममा जानको लागि यहाँ बच्चाले साँझको सानो गाह्रो छ, कसरी भयो फलाममा जाऊ के गर्नु, मसँग विकल्प त केही छैन।
हेर्नु त, तपाईँले अब मर्ने कुरा गर्नुभयो भने तपाईँको लागि श्रीमतीले कति दुःख गर्नु भएको छ, मनमा कति धेरै पीडा लिनु भएको छ।
कति दुःख गरिरहनु भएको छ उहाँहरूको लागि पनि।
झन् तपाईँले मर्ने कुरा गर्नुपर्ने उहाँहरूले कसरी सम्हाल्नुहुन्छ आफूले आफूलाई?
मलाई कुनै वाडा गाउँपालिका कसैले सहयोग गरेन। अनि मलाई सुर्खेत आइएनएफ भन्ने एउटा हस्पिटल रहेछ, त्यो उसले मलाई यो बोल्ने चल्नेसम्म गराएको हो र मेरो एउटा यो घर बनाइदिएको उसैले हो, बाँकी मैले कहीँबाट सहयोग
दर्शकवृन्द, यहाँको दुःख देखिसक्नुभयो तपाईँले। एकदमै चाहिँ उहाँ चाहिँ अपाङ्ग अवस्थामा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि केही पैसा सहयोग उठिसकेपछि चाहिँ मैले चाहिँ उपचार गर्ने थिएँ र म अझ पनि उपचार गरिसकेपछि आफ्नै खुट्टाले चाहिँ हिँड्न सक्छु भन्ने त्यो उहाँले चाहिँ आँट राख्नु भएको छ होइन। दर्शकहरूले, दर्शकबिन देश विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा राखिएको यो फोन नम्बर र एकाउन्ट नम्बरमा चाहिँ हजुरले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र यस्तै गरिब दुखीलाई नै हामीले चाहिँ गऱ्यो भने चाहिँ एकदमै सेवा भनेको धर्म।
एउटा सेवा।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो रामयोगी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट एकैसाथ यो भिडियो। दर्शकवृन्द, यति बेला हामी सल्यान कालीमाटी गाउँपालिका 4 मा आएका छौँ। यहाँ चाहिँ एउटा घरमा चाहिँ एकदमै दुःख रहेछ। दाइ चाहिँ अपाङ्ग अवस्थामा हुनुहुँदो रहेछ। केही समय अगाडि चाहिँ लोटेर चाहिँ यो अवस्था भएको रहेछ। घर खर्च चलाउनको लागि पनि अहिले एकदमै नाजुक अवस्था छ, कमाइदिने मान्छे छैन होइन। र अहिले उहाँको श्रीमान र श्रीमती चाहिँ अहिले मिडियामा आउनुभएको छ। केही सहयोग उठाइदिनु पर्यो सर भनेर चाहिँ हामीले चाहिँ धेरैचोटि चाहिँ फोन गर्नुभएको थियो र हामीले समय मिलाएर हामी यहाँसम्म आएका छौँ। र के हो त यथार्थ यहाँहरूको दुःखको बारेमा जानकारी यो भिडियोमा राख्दैछौँ। हामीले भिडियो अन्तिमसम्म हेर्नुहोला र सहयोगी मनसम्म यो भिडियो पुर्याइदिनुको लागि भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै पीडित पक्षसम्म हामी कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
बोल्नुहोस् कि।
हजुर, हजुरको नाम के हो?
समाप्त।
नै समात्नु पर्दैन। हजुरको नाम?
हजुर, मेरो नाम ज्ञानर पुन।
हजुर
म 2074 साल असार साउन 28 गते म आफ्नै घरको सामान्य ऊबाट लडेर यस्तो भएँ।
हजुर
मैले विशेष तपाईँहरूलाई अहिले पनि देखाउँछु, यो घर पनि म ऋणमै छु, बनाइदिएको एउटा सुर्खेतको तपाईँहरूलाई कन्ट्याक्ट पनि दिन सक्छु।
हजुर
आइएनएफ भन्ने संस्थाले यो बस्ने बास पनि बनाइदिएको। मैले कुनै ऊबाट मैले केही सेवा पाएन।
हजुर हजुर। यो खास यो अवस्था चाहिँ तपाईँको यो अवस्था भएको छ नि अहिले, कसरी भएको यो छानाबाट खस्नु भएको?
हजुर हजुर, छानो भन्नाले अलिक माथि यसलाई गन्छ सर, घाम थारो छतै मानौँ बाट खसेर उ गरेको।
हजुर
मलाई कुनै वाडा गाउँपालिका कसैले सहयोग गरेन।
हजुर।
अनि मलाई सुर्खेत आइएनएफ भन्ने एउटा हस्पिटल रहेछ, त्यो उसले मलाई यो बोल्ने चल्नेसम्म गराएको हो र मेरो एउटा यो घर बनाइदिएको उसैले हो, बाँकी मैले कहीँबाट सहयोग पाएन।
अहिले तपाईँ त्यो घरबाट लोटिसकेपछि चाहिँ तपाईँले भन्न खोज्नुभएको अहिले चाहिँ अवस्था एकदमै नाजुक छ होइन।
हजुर, एकदम रिफरमा बोलाइरहेको छ हस्पिटलबाट, एकदमै सर।
घर परिवारलाई चाहिँ साँझ बिहान खुवाउनु पनि गाह्रो छ अहिले होइन, कमाइदिने मान्छे पनि छैन।
हजुर हजुर हजुर,
तपाईँलाई यस्तो अवस्था भइसकेपछि, अपाङ्ग भइसकेपछि चाहिँ त्यही हो सहयोग उठाइदिने होइन, त्यही भएर नै अब भन्न खोज्नु भएको होइन।
त्यो हजुर सर।
अनि अरू के भन्नु छ?
त्यस्तो त घर परिवारलाई सर मेरो अब पुरै म अशक्त क वर्ग अपाङ्ग भएको हुनाले त्यही भत्ता भत्ताले पनि मेरो घर एकदम चलाउन गाह्रो छ सर।
घर परिवारलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अहिले जस्तो हजुरहरू आउनुभयो नि, हजुरहरूलाई खानपिन लगायत त्यो पनि एकदमै गाह्रो छ मलाई। त्यो स्थितिमा म उ गर्छु, त्यही भत्ताको ऊबाट चलाइरहेको छु सर घरको। ऊ बालबच्चा मेरो दुईवटा छोरा, एउटा श्रीमती अनि बाँकी म नै भएँ सर।
बालबच्चा कति कति छ हजुर? हजुर। कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले सर्ती सर।
उहाँले चाहिँ के गर्नुहुन्छ?
अब ऊ बिना सर म उठ्न पनि सक्दिनँ, उठबस गर्न सक्दिनँ, किनकि मेरो त पुरै हातै खुट्टै चल्दैन। एक मानव उदाहरणलाई 2 घन्टा पनि ऊ मलाई छोडेर बाहिर जान सक्दैन। कतै गए पनि 2 घन्टा बिचमा आउनुपर्छ। के गर्नु सर, घरकै मेरै स्याहार सर।
टोयलेट जानको लागि पनि एकजना मान्छे चाहियो, साँझ बिहान खुवाउनुको लागि एकदमै गाह्रो छ भनेपछि होइन?
एकदमै सर, अर्काले खुवाइदिनु पर्ने हो, अर्काले खुवाइदिनु पर्ने हो। बढीमा त्यो चमचमा खाना मुछेर दिए भने रोटीसोटी म खान सक्दैन सर। भात मुछेर दियो भने चमच दियो भने खाने हो।
योभन्दा पहिले के काम गर्नुहुन्थ्यो तपाईँले चाहिँ?
म सर पहिला त म ठ्याक्कै भन्नुपर्दा मेरो करिब 13 लाख खर्च भएको थियो यो उसमा। म विदेश पनि गएको थिएँ सर, मलेसिया।
मलेसिया जानुभयो।
4.5 साल म मलेसिया बसेँ। त्यो मेरो अनि त्यो पछि मैले केही जोरेको थिएँ, खेतीपाती घरेलु थियो पाल्नाटी सबै, त्यो पनि मैले उपचारकै क्रममा बिक्री भयो सर। अहिले पनि ऋणमा, अहिले पनि साहुहरूले त कल गरिरहेको थिएँ। अझै हजुरको करिब मेरो 4.5 लाख जति ऋण छ।
हजुर।
अहिले मेरो यो बस्ने झुप्रो बाहेक अरू केही छैन।
अनि त तपाईँको यो हात पनि राम्रोसँग चल्दैन कि अनि?
नै यो फिङ्गर त चल्दै चल्दैन।
अनि खुट्टा पनि चलाउनु सक्नुहुन्छ?
खुट्टा हजुर यति नै हो सर, योभन्दा पछि
के छ डक्टरले के भनेको छ?
डक्टरले ओफरमा योभन्दा
अलिकति पैसा लगानी अलि धेरै राम्रो के अरे पैसा धेरै भएपछि चाहिँ यो उपचार खर्च उठाइसकेपछि अलिकति ठिक हुन्छ कि भन्ने के भन्नु छ?
म एकदमै तपाईँको ए गर्दनभन्दा तलतिर मेरो केही पनि चल्दैन थियो। त्यही हस्पिटल गएर फलामा बोलाएको चाहिँ मसँग पैसा छैन, कसरी मसँग उपाय नै छैन। त्यही नै सर,
साँझ बिहान खाना जुटाउन गाह्रो छ भनेपछि होइन, औषधिको लागि त कसरी सम्भवै छैन, गाह्रो छ तपाईँलाई होइन?
एकदमै त्यही। हजुर,
अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई सहयोग गर्न चाहनुहुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मैले उहाँहरूलाई मैले जान्दा अबुझ मान्छे, गाउँको अशिक्षित मान्छे, मैले जान्दो यति बाहिर पनि हाम्रो त सँगसाथीहरू अनि गाउँका इष्टमित्रहरू कोही भएपछि यति सहयोग गर्न चाहने ऊ भएपछि मलाई 1-2 हजार, 1-2 हजार, 2-4 हजार गर्दै सहयोग गरेको ठाउँमा म सायद आफ्नो दिशा पिसाब आफै फाल्न सक्थेँ कि
हजुर।
उहाँहरूले यति सहयोग गरिदिएपछि भन्न चाहन्छु।
देश विदेशमा हुनुभएका दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेश भएका दाजुभाइ, हजुर,
क्यामेराम्यान भन्नु है, भन्नुहोस् त।
देश विदेश भएका दाजुभाइहरूलाई मैले यो भन्न चाहन्छु कि म उपचार गर्दा गर्दै निम्न स्तर पुगिसकेँ, मेरो घरको स्थिति एकदमै कमजोर छ। अनि उहाँहरूले मलाई यति जस्तो यो दुःख त जसलाई नै पर्न सक्छ, कतै 5, 10, 50, 20 गर्दै सहयोग गरेको खण्ड म सायद आफ्नो बाहिरभित्र गर्न सक्थेँ कि अनिवार्य सक्छु।
हजुर। हजुर।
यो फेरि सफल छ, यो मात्रै भन्न चाहन्छु।
केही सहयोग पैसा उठेपछि उपचार गरेपछि म अलिकति केही सन्चो भएपछि आफूले चाहिँ आफ्नै खुट्टाले चाहिँ हिँडडुल गर्न सक्छु भन्ने त्यो आश छ तपाईँलाई होइन?
हजुर एकदम यो यसमा म माथि पूर्ण विश्वास छ अनि हुन्छु पनि।
हजुर है।
हजुर
अनि दिदी, हजुरको
हजुर, के भन्नु?
नाम के हो?
मेरो रेवती पुन।
अनि तपाईँलाई त एकदमै गाह्रो रहेछ है, दुईवटा बालकलाई पनि स्याहार सुसार गर्नुपर्ने रहेछ होइन,
अलि जोरले बोल।
हजुर।
श्रीमान पनि यस्तो हुनुभएको रहेछ। अनि कसरी चाहिँ घर परिवारलाई म्यानेज गरिरहनु भएको छ, कसरी भन्नु त?
कसरी गर्ने र बाबु दुइटा बच्चा स्कुल जान्छन्, सानै छन् अझैसम्म। बाख्रा साख्रा पाल्ने अनि बुढालाई हेर्ने, यताउता घाँस सास नजिक नजिक काट्ने, अनि त्यही नै हुने।
काम पनि हजुरले नै गर्न जानुहुन्छ बाहिर?
बाहिर जान नै बन्दैन नि, एक्लै छार्नु मिल्दैन यहाँ नै।
मिल्दैन है, एकजना त हुनैपर्छ घरमा होइन?
घरमा 2 घन्टा भन्दा छार्ने बन्दैन, अनि नजिक नजिक घाँस काट्ने, यता नु घरमा हेर्ने, अनि बाबु स्कुल जान्छन् अनि आउने, साँझ बिहान अलिअलि सघाउँछन्, त्यही हो।
हजुर। अनि यस्तो भएको छ, तपाईँलाई कस्तो लाग्छ यस्तो हुनुभएको छ? पहिला त राम्रो मान्छे विदेश पनि जानुभएको रहेछ होइन, बिचमा घरबाट खसेर चाहिँ यस्तो भएको रहेछ, कस्तो लाग्छ तपाईँलाई यो बारेमा?
हजुर। हजुर, त्यो बारेमा अब खै अब उपचार गर्दा गर्दा गरिसक्यौँ, अब केही ठिक हुन्छ होला हुन त, अब उपचार गर्ने नै अब सकिएन, अनि के गर्ने, गर्नसम्म त गऱ्यौँ, सक्दो प्रयास गऱ्यौँ, अब छैन, आर्थिकै पुग्दैन, अनि के गर्ने।
ठिक हुन्छ जस्तो लाग्छ?
अहिले बाख्रा साख्रा पालेर यता बच्चा बच्ची पढाउने त्यही नै छ।
हजुर। देश विदेशमा सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नु, के भन्न चाहनुहुन्छ? सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्छ
ठिक हुनुहुन्छ,
सहयोग गरिदिनु होला। अनि हामी
ठिक हुनुहुन्छ।
हजुर, कसैले सहयोग गरिदिएपछि यति राम्रो नि, सबैलाई सबैको दया धर्म लाग्छ भने होइन। अनि के गर्ने, अनि बच्चाहरू पढ्दैछन्, पढाउने यताउता सहयोग भएपछि बुढा राम्रो भएपछि अनि त्यही नै राम्रो हो नि।
दर्शकवृन्द, यहाँको दुःख देखिसक्नुभयो तपाईँले। एकदमै चाहिँ उहाँ चाहिँ अपाङ्ग अवस्थामा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि केही पैसा सहयोग उठिसकेपछि चाहिँ मैले चाहिँ उपचार गर्ने थिएँ र म अझ पनि उपचार गरिसकेपछि आफ्नै खुट्टाले चाहिँ हिँड्न सक्छु भन्ने त्यो उहाँले चाहिँ आँट राख्नु भएको छ होइन। दर्शकवृन्द, देश विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा राखिएको यो फोन नम्बर र एकाउन्ट नम्बरमा चाहिँ हजुरले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र यस्तै गरिब दुखीलाई नै हामीले चाहिँ गऱ्यो भने चाहिँ एकदमै सेवा भनेको धर्म हो होइन।
थोडा सेवा गर्नु,
दाइ, अन्तिमपल्ट के भन्न चाहनुहुन्छ?
अन्तिम पटक सायद देश विदेश भएको सँगसाथी इष्टमित्र सबैले सायद मेरो भिडियो फ्ल्यास हुन्छ होला,
अन्तिम कुरा म गरौँ। इन्डियाबाटले नै गाउँमा भाइ
हजुर,
यो आशा मैले पत्रकार मित्रहरूलाई सँगसाथीहरूलाई यहाँसम्म दुःख दिएको हुँ। र त्यस्तो त खासै के होइन, जो नहुनु थियो त्यो भइसक्यो। तर पनि तपाईँहरूको सानो सकेर 10-10 हजार, 5-5 हजार, 10,000 रुपियाँ किन्नुहोस्, त्यो सहयोगले मलाई विश्वास छ म हिँडडुल गर्न सक्छु। किनकि मैले 12-13 हजार खर्च गरेर यतिसम्म भएँ भने तपाईँहरूको सानो सहयोगले म बाहिरभित्र अहिलेसम्म गर्नु आफै सक्दिनँ। यो सानो सहयोगले यो ऊ हुन्थ्यो कि भन्ने मेरो आशा। अरू के
अरू के छ? अरू के भन्न चाहनुहुन्छ दर्शकहरूले? दर्शकवृन्द, अब हामी अन्तिम अन्तिममा छौँ। उहाँहरूको दुःख देखिसक्नुभयो, सम्पर्क गर्नुहोला र उहाँहरूलाई चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छौँ, विनम्र अनुरोध गर्दछौँ। दिदी, के भन्न चाहनुहुन्छ लास्टमा? अन्तिममा छौँ, अब के भन्न चाहनुहुन्छ दाइ? अब केही छ?
त्यस्तो के भनौँ,
म भन्न सक्छु,
के भनौँ
म भन्न सक्छु।
त्यति हो।
दर्शकवृन्द, हामी फेरि पनि अर्को पार्टमा जोडिनेछौँ। केही सहयोग उठेछ भने सहयोग लिएर हामी यो घर दुखीसम्म, यो घरसम्म आइपुग्नेछौँ भन्दै फेरि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।
आफ्नै औषधि एकपल्ट फलामा जानु त पाइएन, बच्चा त्यो त अब
बाबुहरू कति ठुलो छन्?
सानो बाबु यो हो, ठुलो बाबु 16 वर्ष भयो।
ए के भन्छन् नि बाबुले?
कुल
बाबुले अब पढ्दै गर्नु परेको र कति सक्नुहुन्छ 10सम्म पढ्छन् भने अरू केही गर्ने होला कमाउने होला।
पढ्दै गर्छन् अहिले? कतिमा पढ्छन्?
नौ।
यो पाँचमा गर्छ, अर्को ठुलो बाबु।
9मा पढ्छन्। ए, अहिले त धेरै दुःख रहेछ होइन? यसरी स्याहार्न लागेको 6 वर्ष भइसक्यो तपाईँले। तपाईँसँग कहिलेकाहीँ अब साँझ सुत्दाखेरि कस्ता खालको कुरा गर्नुहुन्छ? म निको हुन्छु जस्तो कुरा गर्नुहुन्छ होला, के भन्नुहुन्छ श्रीमानले?
एकचोटि अब हस्पिटल फेरि गएर अलि उ हुन्थ्यो, अलिक हिँड्न अरूभन्दा नि टोइलेट जान यताउता सक्थ्यो कि होला भन्नुहुन्छ।
मलाई 100
अहिले त अब पहिला जस्तो त हुने कुरा भएन होइन। अब राम्रोसँग म टोइलेट मात्रै गर्नु सक्ने भए पनि त गएर कतै कमाउँथिस् होला होइन भन्नुहुन्छ।
कति खर्च गर्नुभयो श्रीमानको लागि उपचारमा?
कति खर्च
13 लाख बढी भयो होला।
1.5 लाख खर्च भइसक्यो है।
मेरो म बाहिर बसेर थोरै केही कमाएको थिएँ, त्यो घरेली ढाइरो पनि यहाँको।
पारी रोडमा घरेली थियो, अनि घरेलीले पनि बेचेर ऋण तिरेको, अनि खेत पनि ऋण तिरेको।
पाले पाले भन्नुहोस् है। भन्नु त के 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 थियो अरे?
पारी रोड नेर घरेली थियो, अनि घरेली बेचेर पनि ऋण तिरेको, अनि खेत बेचेर पनि ऋण तिरेको, अनि यही मात्रै यो पाखा मात्रै।
अब मेरो मर्नुभन्दा अरू केही विकल्प छैन।
अनि तपाईँ मर्नुभयो भने त हेर्नु त श्रीमती बिचरा,
न यिनीहरू जे पनि गरून्, किनभने म न सन्चो हुन सक्छु न बाँच्न सक्छु।
त्यस्तो नबोल्नु नि, फेरि पक्क पक्क बोलिदिनुहुन्छ कसरी।
तपाईँ मरेपछि त श्रीमती हेर्नु बिचरा, श्रीमतीले के गर्नु होला? यो सानो बाबु छ, यो बाबुले के गर्ला? तपाईँले हताश खानु भएन त दाइ, म निको हुन्छु, म छिटै निको हुन्छु
अनि
त्यो त मलाई थाहा थियो,
त्यो भन्नु पर्यो।
त्यस्तो बोल्ने होइन नि त।
मलाई राम्रोसँग थाहा छ। म अझै पनि तपाईँको 3 महिना जस्तो हस्पिटल बस्न सकेँ। तपाईँको यहाँ भक्तपुर एउटा अस्पताल चाहिँ के अरे त्यसको नाम, जो आए पहिला बस्थ्यौँ नि,
चर्ममा
नाइके उता कल्पना भएको साँगा हस्पिटलमा म बसेर 3 महिना फिजियोथेरापी गरेँ भने मेरो स्वास्थ्यलाई धेरै हुन्छ।
साँगामा त 6 महिना बस्नुभयो। थेरापी नै गरे हुन्छ होला यहाँलाई हुन त, अनि पैसा नभएर यतिखेर जान नै पाएको छैन नि।
तर अब त्यो यही नम्बर हिजो अस्ति पनि फोन आइरहेको थियो, फलाममा आइज भन्छ। फलाममा जानको लागि यहाँ बच्चाले साँझको छाकटार गाह्रो छ, कसरी भयो फलाममा जाऊ के गर्नु, मसँग विकल्प त केही छैन।
हेर्नु त तपाईँले अब मर्ने कुरा गर्नुभयो भने तपाईँको लागि श्रीमतीले कति दुःख गर्नु भएको छ,
कति दुःख गरिरहनु भएको छ उहाँहरूको लागि पनि।
मनमा कति धेरै पीडा लिनु भएको छ। झन् तपाईँले मर्ने कुरा गर्नुपर्ने उहाँले कसरी सम्हाल्नुहुन्छ आफूले आफूलाई भन्नु त?
हजुर,
कहाँ गयो माथि
नत्र म तपाईँको 3-1 महिना बाहिर यति बाहिर भन्दा साँगा स्पाइनल इन्जुरी हो, त्यो हस्पिटलमा भक्तपुरमा पर्छ काप्रे
अलिकति दुःख, धेरै दुःख लाग्छ होला नि श्रीमतीलाई सुखका साथ राख्छु भनेर लिनुभयो, अहिले श्रीमतीलाई दुःख परेको छ।
एकदमै एकछिन नहुँदा पानी दिने मान्छे हुन्न, पानी म आफै खान सक्दिनँ होइन।
अब
त्यहाँ पारी मान्छेहरू हिँड्छ, अनि त्यो ठाउँमा त म पनि हिँड्थेँ भन्ने लाग्छ। स्थिति
तपाईँले एउटा कुरा थाहा छ, श्रीमतीले अहिले तपाईँको अनुहार हेरेर तपाईँको यो पीडा देखेर श्रीमान छ र त म बाँच्नुपर्छ, छोराहरूको हेरविचार गर्नुपर्छ भनेर तपाईँको लागि बाँच्नु भएको छ श्रीमती।
एकदमै। हजुर,
अब तपाईँले नै दुःख हरेस खानुभयो, तपाईँ नै म मर्छु भन्नुभयो भने बिचरा श्रीमतीको के हाल होला? अब तपाईँले सोच्नु त भएको थिएन पहिला म श्रीमतीलाई सुख दिन्छु, खुसी राख्छु भनेर बिहे गर्नुभयो, तर अहिले यो सबै दैवको लीला यस्तो भइदियो।
एकदम
अहिले तपाईँ आफै कमाउन खोज्दा खोज्दै, श्रीमतीलाई सुख दिन खोज्दा खोज्दै पनि अशक्त हुनुहुन्छ।
हजुर,
तपाईँले चाहेर त गरे होइन नि त, होइन?
एकदमै हजुर। ठिकै छ। कतैबाट अहिले म घरको एउटा कुरा गर्न चाहेँ, घरको ठुलो भाइ हुँ। अहिले हजुरलाई ठ्याक्कै परिचय मैले बनाइनँ। मेरो बुवा पनि यहाँ आउनुभएको थियो। मेरो दुईवटा भाइ पनि बाहिर छ। भाइ भएर के भने उनीहरू त आफ्नो लागि हो। त्यति बेला अवस्था फेरि उनीहरूले मलाई हल्का बचाएको
अब उता ध्यान
त्यही नै हो। यति मैले अघि नै पनि हजुरहरूसँग दुई चारवटा कुरा उ भन्छ।
दिदी, श्रीमानले हेर्नु त कस्तो दुःखको कुरा गर्नु हुँदो रहेछ, म त मर्छु, मैले धेरै दुःख दिएँ भन्ने खालका कुरा तपाईँसँग गर्नु अहिले यहाँनिर पनि गर्नुभयो।
होइन, मैले जे जस्तो गरे पनि मर्न आजसम्म दिएको छैन, अनि त्यस्तो कुराहरू गर्न पनि दिँदैन नि।
त्यही त अब श्रीमानको लागि भनेर तपाईँले दुःख गरिराख्नु भएको छ, श्रीमानको लागि यति धेरै दुःख गर्नु भएको छ, अझै पनि गरिरहनु हुनेछ।
हो
5-6 वर्ष भइसक्यो अहिलेसम्म दुःख गरिराख्नु भएको छ, अझै पनि म दुःख गर्छु भन्नुभएको छ। तर श्रीमानको मुखबाट यस्तो खालका शब्दहरू सुन्दाखेरि दुःख लाग्छ होला है।
लाग्छ, तर बच्चाहरू हेरेर पनि मन बुझाउँछ क्या।
हुन्छ,
के नाम हो बाबु? के नाम हो तिम्रो?
सागर पुन।
सागर पुन। कतिमा पढ्छौ?
5मा।
5मा। बाबा बिरामी हुनुहुनेछ है? कति भयो बाबा बिरामी भएको? धेरै भइसक्यो होइन?
6 वर्ष।
6 वर्ष भयो नि।
बाबाको माया धेरै लाग्छ बाबु?
कति पढ्छ बाबु?
5मा।
ठुलो भएपछि के बन्ने सोच राखेको छौ?
डाक्टर।
डाक्टर बन्ने है? बाबु ठुलो भएर धेरै पढेर डाक्टर भएर अनि पछि बुवाको उपचार गर्ने है, त्यस्तो सोच छ नि?
बाबु, बाबासँग कुराकानी गर्छौ तिमीले कहिले काहीँ? बाबासँग कुराकानी हुन्छ कि नै? के भन्नुहुन्छ बाबाले तिमीलाई?
हुन्छ।
यो त मेरो घर
बाबु, के भन्नुहुन्छ बाबाले?
अलि मेरो पास
बाबाले भन्नु, बाबा मेरो छोरालाई म धेरै पढाउँछु अनि भन्नुहुन्छ नै बाबाले।
भन्नु।
भन्नुहुन्छ। भन्नुहुन्छ।